फेरि पनि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु। आज हामी एटोमी मोबाइल एपमा अनलाइन सपिङ कसरी गर्छौँ त्यो विषयमा सिक्नेछौँ। यसको निम्ति म मोबाइल स्क्रिनमा एटोमी मोबाइल एपलाई ओपन गर्दैछु। अनि जब तपाईको स्क्रिन खोलिसक्छ, हामी यहाँ माथि लगइन जुन बटन दिएको छ है, लगइनमा थिच्नेछौँ। यहाँनिर तपाईले आफ्नो युजर आइडी र पासवर्ड लगाउनु पर्ने हुन्छ। सो म यहाँ मेरो आफ्नो युजर आइडी र पासवर्ड लगाउँदैछु। अनि तपाईले आफ्नो युजर आइडी पासवर्ड लगाउनु भइसकेपछि लगइन बटनमा थिच्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा यस प्रकारको स्क्रिन देखिन्छ र यहाँ तल दिएको सपिङ मलमा थिच्नुहोस्। अब यहाँबाट चाहिँ हामीले एटोमी सपिङ मलभित्र लन्च भएको विभिन्न प्रडक्टहरूलाई हामी देख्न सक्छौँ। अनि यो डिफ्रेन्ट क्याटेगोराइज गरेर छुट्याएर राखेको छ है। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ हेमोहिम दिएको छ, हेल्थ प्रडक्ट्स छ, ब्युटी प्रडक्ट्स छ, पर्सनल केयर प्रडक्ट्स छ, अनि साथै हामीले होम एसेन्सियल प्रडक्ट्सहरू पनि हामी यहाँ पाउन सक्छौँ। अहिले हामीलाई थाहा भएको कुरा हो कि हामी भर्खरै एटोमी इन्डियामा लन्च भएको छ है, र सबै प्रडक्टहरू एभाइलेबल छैन। अहिले जस्तै तपाईँको हेल्थमा सबै प्रडक्ट्सहरू आएको छैन। अनि जब हेमोहिममा थिच्नुहुन्छ माथि, हेमोहिममा पनि तपाईँको अहिले हामी के पाउँछौँ भन्दाखेरि चाहिँ कमिङ सुन लेखेको छ, मतलब अहिले तपाईँको यो प्रडक्टहरू एभाइलेबल छैन। र अहिले हामी एभाइलेबल भएको प्रडक्टमा जस्तै पर्सनल केयरमा हामी जान सक्छौँ। अनि यहाँ पर्सनल केयरमा यहाँ थुप्रो प्रडक्टहरू दिएको छ है। जस्तै हामीले यहाँ देख्न सक्छौँ टुथपेस्ट जुन चाहिँ 50 ग्राममा एभाइलेबल छ। अनि यो चारवटा नम्बर्स, मतलब तपाईँले एउटा प्याकेटभित्र चारवटा पिसेस पाउनुहुन्छ है। अनि यो तपाईँको 50 ग्रामको रहेको छ। अनि हामी यहाँ देख्न सक्छौँ यसको डिस्ट्रिब्युटर प्राइस रहेको छ 410 रुपियाँ। अनि यसको पिभी मतलब तपाईँको पर्सनल पोइन्ट चाहिँ 1600 पिभी पाउनुहुन्छ। अनि यस्तै प्रकारले यहाँ टुथब्रस पनि दिएको छ, 8वटा पिसेस छ। अनि एउटा प्याकेटमा तपाईँले 8वटा पिसेस पाउन सक्नुहुन्छ। अनि यसको डिस्ट्रिब्युटर प्राइस रहेको छ 750 रुपियाँ। अनि 6000 यसको पिभी छ। र यस्तो धेरै प्रडक्टहरू यहाँ तल दिएको छ है। तपाईँले यहाँ टुथपेस्ट 200 ग्राममा 5वटा 5 नम्बर्स भनेर लेखेको छ, जसको दाम 1450 छ। अनि पिभी चाहिँ तपाईँको 4300 पिभी पाउन सक्नुहुन्छ। अनि यो तपाईँको रिक्वायरमेन्ट अनुसारले है पर्चेस गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न स्किन प्रडक्ट्सहरू है, दिदीबहिनीहरूको लागि यहाँ धेरै राम्रो राम्रो स्किन प्रडक्ट्सहरू दिएको छ। तपाईँले यसलाई पर्चेस गरेर ट्राई गर्न सक्नुहुन्छ। इभिनिङ सेटहरू पनि दिएको छ। र यसरी हामीले यहाँ विभिन्न प्रडक्ट्सलाई देख्न सक्छौँ। र यहाँनिर तपाईँको ब्युटी प्रडक्ट्स क्याटेगोराइज गरेको छ। यहाँ माथि हेर्नुभयो भने ब्युटी प्रडक्ट्स लेखेको छ। अनि ब्युटी प्रडक्ट्समा के के आउँछ, फेम सेट र तपाईँको ब्राइटनिङ केयर सेट, फेम सेटहरू यसरी दिएको छ। अब यहाँबाट तपाईँले चुनेर किन्न सक्नुहुन्छ। र अहिलेको लागि मैले डेमोको लागि यहाँ पर्सनल केयरमा जाँदैछु। अनि मैले एउटा टुथपेस्ट पर्चेस गर्दैछु। यो पहिलो आइटम जुन फर्स्टमा दिएको छ, जुन चाहिँ 50 ग्रामको छ। अनि एउटा प्याकेटभित्र चारवटा पिस हामी पाउन सक्छौँ, जसको डिस्ट्रिब्युटर प्राइस रहेको छ 410 रुपियाँ। अनि पिभी 1600 पिभी छ। र यसलाई म पर्चेस गरिरहेको छु र यो प्रडक्टलाई म थिच्दैछु। र यो प्रडक्टलाई मैले सेलेक्ट गरिसकेपछि यहाँ तपाईँको रेटिङ्सहरू है, हामी सबै कुरा देख्न सक्छौँ। प्रडक्टको यहाँ तल मोर इन्फर्मेसन दिएको छ। मोर इन्फर्मेसन मतलब प्रडक्टको विषयमा अधिक जानकारी, धेरै जानकारी तपाईँले पाउन सक्नुहुन्छ। प्रडक्ट ओभरभ्यू है, योसँग अब तपाईँले अरू कुराहरू पनि पर्चेस गर्न सक्नुहुन्छ होइन। अनि डेलिभरी पेमेन्ट इन्फर्मेसनको विषयमा यहाँ सबै तपाईँलाई लेखिदिएको छ है। तपाईँलाई जब delivery 5 to 8 working days भनेको चाहिँ 5 देखि 8 दिनभित्रसम्म तपाईँले पेमेन्ट गरिसकेपछि समय लाग्न सक्छ भनेर भनेको छ। तर यो अधिक समय पनि लाग्न सक्छ, कोही बेला 5 देखि 8 दिन बेसी पनि लाग्न सक्छ। यो तपाईँको लोकेसन हेरेर हुन्छ। र यस्तै प्रकारले अब हामी यहाँनिर यो प्रडक्टलाई हेर्दैछौँ। यो प्रडक्टको रेटिङ राम्रो रहेको छ र यो प्रडक्टलाई म किन्न लागेको छु। सो मैले यो चिजलाई सपिङ कार्टमा एड गर्नुपर्ने हुन्छ। यहाँ तल तपाईँको सपिङ कार्ट अर्थात् बाई now दिएको छ, तपाईँले डाइरेक्टली बाई गर्दा पनि भइगयो या त सपिङ कार्टमा एड गर्न सक्नुहुन्छ। अनि जब तपाईँले सपिङ कार्टमा यहाँ थिच्नुहुन्छ, यहाँनिर तपाईँको प्रडक्टको डिटेल्सहरू दिएको छ र यसलाई म अब बाई now गर्दैछु। बाई now गरेपछि तपाईँको यहाँ पर्चेस अर्डर भन्ने स्क्रिन खोलिन्छ। यहाँनिर डिस्ट्रिब्युटरको नामदेखि लिएर तपाईँको नाम, तपाईँको डिस्ट्रिब्युटर आइडी सबै कुरा यहाँ देखाएको छ। अनि यहाँनिर डेट देखाएको छ, आजको पर्चेस डेट 18/11/2020 भनेर देखाएको छ है। अनि यहाँ पिभी, तपाईँको प्रडक्ट किनिसकेपछि तपाईँको पिभी कहिले आउँछ यो सबै कुरा यहाँ तपाईँले पढ्न सक्नुहुन्छ है। कहिलेसम्म एड हुन्छ अनि कस्तो प्रकारले एड हुन्छ यहाँनिर दिएको छ। अनि अझै तपाईँलाई यस विषय धेरै जानकारी लिनु छ भने तपाईँले आफ्नो सिनियर हेडसँग कन्सल्ट गर्न सक्नुहुन्छ। अनि यहाँनिर एड्रेस दिएको छ है। यहाँ एड्रेस हामीले जुन जब हामीले आफ्नो आइडी खोलेका थियौँ त्यो आइडीको हिसाबले नै यहाँ एड्रेस फिल भएर आएको छ है, अटोमेटिक यहाँनिर फिल भएर आएको छ। र मैले यहाँ I agree to receive payment confirmation email भनेर भनेको छु है। तपाईँको इमेल यहाँ जुन दिएको छ, तपाईँले पेमेन्ट गरिसकेपछि चाहिँ एटोमी कम्पनीबाट तपाईँलाई एउटा पेमेन्ट भएको एउटा इमेल आउँछ। अनि यो इमेल तपाईँले रिसिभ गर्नुहुन्छ हुँदैन भनेर यहाँ टिक गर्नुपर्ने हुन्छ। सो मैले यहाँ टिक गरेको छु। अनि यहाँ तल गइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डेलिभरी इन्फर्मेसन भनेर दिएको छ। तपाईँले डेलिभरी इन्फर्मेसन यहाँ माथि जे एड्रेस दिएको छ त्यही एड्रेस राख्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले यहाँ सेम एज एबभ भनेर गर्नुभयो भने अटोमेटिकली माथिको एड्रेस यहाँ तल भरिएर आउँछ, यो बक्सहरूमा फिल भएर आउँछ। र तपाईँको एड्रेस यही रहेको छैन, तपाईँको अफिस एड्रेस दिनुहुन्छ या त अन्य कुनै एड्रेस छ भने तपाईँले न्यू डेलिभरी एड्रेस भन्नुभयो भने यहाँनिर तपाईँले एड्रेसको डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। र जस्तै मैले यहाँ एड्रेसको डिटेल्स हाल्दैछु, मिस्टर नवीन राई, यहाँ मैले आफ्नो पर्सनल एड्रेसको डिटेल्स राख्दैछु। तपाईँले मोबाइल नम्बर हाल्नुहोस् अनि एड्रेस हाल्नुहोस्, आफ्नो अफिसको एड्रेस हुन्छ, आफ्नो अन्य दोकानको एड्रेसहरू हुन्छ, यो सबै तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। अनि यो पिनकोडमा चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यो छेउमा सर्च बटन दिएको छ, सर्च बटनमा थिच्नुहोस्। सर्च बटनमा थिचिसकेपछि तपाईँले इनपुट पिनकोड भन्दैछ, तपाईँको एरियाको पिनकोड हाल्नुहोस्। अनि यहाँ एरिया पिनकोड हालिसकेपछि सर्च पिनकोड भनेर गर्नुहोस्। यहाँ तल तपाईँको सिटी, डिस्ट्रिक्ट, स्टेट सबै लेखेर आउँछ। अनि त्यहाँ थिच्नुपर्ने हुन्छ, तपाईँले त्यहाँ थिच्नुहोस्। थिचिसकेपछि अटोमेटिकली तपाईँको त्यो पिनकोड त्यो बक्सामा लागेर आउँछ। अनि तपाईँको सिटी, डिस्ट्रिक्ट, स्टेट सबै भएर आउँछ। अनि यहाँ तपाईँले रिमार्कमा के लेख्नुहुन्छ है, तपाईँको हिसाबले यो रिमार्क तपाईँले फिल गर्नुहुन्छ। अनि यहाँनिर लेखिएको छ, जब तपाईँले पर्चेस गर्नुहुँदाखेरि चाहिँ तपाईँको प्याकेटमा चाहिँ प्राइस लिस्ट चाहिँ दिएको हुँदैन है, तपाईँको पर्चेस प्राइस चाहिँ त्यो प्याकेटसँग लेखिएको हुँदैन। अनि यहाँनिर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, जब तपाईँलाई आफ्नो सामानसँग प्राइसको डिटेल्स मतलब तपाईँको बिलहरू चाहिन्छ भने तपाईँले यहाँनिर टिक गर्नुपर्ने हुन्छ। अनि यहाँ तपाईँले प्रपरली आफ्नो मोबाइल नम्बर सबै कुरा भर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको डेलिभरी चाहिँ ढिलो हुनसक्छ। यो सबै हामीले एकचोटि चेक गर्नुहोस् है, तपाईँको प्रपर एड्रेसहरू फिल भएको छ छैन। अनि यहाँ सबै कुरा ठिक छ भने तपाईँले यहाँ तल गएर अब यहाँ पेमेन्ट इन्फर्मेसन दिएको छ। पेमेन्ट इन्फर्मेसनमा तपाईँले आफ्नो क्रेडिट कार्ड, डेबिट कार्ड या नेट ब्याङ्किङ जे पनि चलाउनुहुन्छ, एटिएम कार्ड चलाउनुहुन्छ भने एटिएम कार्डबाट पनि पेमेन्ट गर्दा हुन्छ है, डेबिट कार्ड पनि भनिन्छ। अनि नेट ब्याङ्किङ गर्नुहुन्छ भने नेट ब्याङ्किङबाट पनि हामी पेमेन्ट गर्दा भयो। अहिले म डेबिट कार्ड नै युज गर्दैछु। अनि अहिले चाहिँ यहाँ प्राइसको डिटेल्सहरू 483 भएको छ है, प्रडक्टको प्राइस। जब तपाईँले प्रडक्ट हेर्नु हुँदै थियो त्यहाँनिर प्रडक्टको दाम 410 रुपियाँ थियो, तर अहिले यहाँनिर 83 रुपिस एड भएर आएको छ है। अनि यहाँ तल हामी यस एग्री भन्ने अप्सनलाई चेक गरौँ। अहिले सिपिङ चार्ज यहाँ डेलिभरी फी 0 देखाउँदैछ अनि जिएसटी पनि 0 देखाउँदैछ। तर जब तपाईँले यहाँ यस I agree भन्नुहुन्छ अनि कन्फर्म अर्डर गर्नुहुन्छ त्यस बेला तपाईँको डेलिभरी चार्ज एड भएर आउँछ अनि जिएसटी पनि एड भएर आउँछ। सो कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ GST 73 rupees लागेको छ अनि डेलिभरी फी चाहिँ तपाईँको 88 रुपिस लागेको छ। अघि नै हामीले देखेका छौँ कि डेलिभरी फी चाहिँ त्यति बेला मात्रै कन्सेसन हुन्छ जब 10,000 भन्दा बेसी माथिको प्रडक्टलाई तपाईँ अर्डर गर्नुहुन्छ। र फाइनली अब हामी पेमेन्ट गरौँ। सो पेमेन्ट गर्दैछु अहिले। पेमेन्ट अप्सनमा यहाँनिर चुज अ पेमेन्ट अप्सन भनेर आएको छ है। नेट ब्याङ्किङ, कार्ड्स, क्रेडिट र डेबिट दुइटै दिएको छ है। र हामी यहाँ क्रेडिट कार्डबाट पे गर्दैछौँ र टोटल तपाईँको एमाउन्ट भएको छ 572 रुपिस। यहाँनिर हामी क्रेडिट कार्डमा थिच्दैछौँ अनि यहाँनिर तपाईँले आफ्नो क्रेडिट कार्डको डिटेल्सहरू लाउन सक्नुहुन्छ। म यहाँ आफ्नो कार्डको डिटेल्सलाई लाउँदैछु। त्यसपछि तपाईँले एक्सपायरी, आफ्नो कार्डको एक्सपायरी डेट यहाँ लाउनुहोस्। अनि सिभिभी नम्बर चाहिँ तपाईँको कार्डको पछि दिएको हुन्छ, 3वटा नम्बर हुन्छ अनि त्यो नम्बरलाई हेरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको कार्डमा जे नाम दिएको छ तपाईँको आफ्नो नाम टाइप गर्नुहोस्। अनि यो सबै भरिसक्नु भएपछि तपाईँले प्रोसिड टु पेमेन्ट गर्नुहोस्। र यसरी अब तपाईँले यहाँनिर आफ्नो ओटिपी मोबाइलमा, रेजिस्टर्ड मोबाइलमा आएको ओटिपी लगाएर सबमिट गर्नुहोस्। सबमिट गरेपछि फाइनली तपाईँको यहाँ पेमेन्ट सक्सेसफुल भएको छ। अनि पेमेन्ट सक्सेसफुल भएको छ। अनि हामी फेरि होम स्क्रिनमा जान्छौँ। होम स्क्रिनमा गएर अब तपाईँले यो अर्डर गरेको कुरा चाहिँ 3 दिनदेखि 6 दिनसम्म पर्खिनु पर्ने हुन्छ मिनिमम, योभन्दा बेसी पनि लाग्न सक्छ। अनि तपाईँले आफ्नो अर्डर ट्र्याक गर्नलाई चाहिँ यहाँ तल ट्र्याकमा अर्डरमा थिच्न सक्नुहुन्छ। अनि यहाँनिर हामी आफ्नो अर्डर ट्र्याक गर्न सक्छौँ है। अहिले रेडी टु प्याकिङ भनेर भनेको छ। यहाँ टुथपेस्ट 50 ग्राम हामीले अर्डर गरेका छौँ है। अनि जब तपाईँले यो टुथपेस्ट 50 ग्राम लेखेकोमा थिच्नुहुन्छ, यहाँनिर तपाईँले अझै आफ्नो डिटेल्सहरू देख्न सक्नुहुन्छ, कति पे गर्नुभएको छ, अर्डर नम्बर, एड्रेस इत्यादि कुराहरू देख्न सक्नुहुन्छ।